टेन्सन र कब्जियत यो दुईटाको दोस्ती यति राम्रो छ कि सुनेपछि तपाईलाई आश्चर्य लाग्छ। जब हाम्रो ब्रेनमा टेन्सन धेरै मात्रामा बढ्छ र धेरै दिनसम्म लगातार बढ्न थाल्छ, त्यसपछि हाम्रो दिमागको सेन्ट्रल नर्भस सिस्टम र इन्टेरिक नर्भस सिस्टम यो बिचमा रहेको एउटा पार्ट छ, त्यसको नाम छ गट ब्रेन एक्सिस। र यो गट ब्रेन एक्सिसले के गर्छ, पाचन प्रणालीलाई जरुरत पर्ने सबै नर्भको कनेक्सन कोसँग छ त गट ब्रेन एक्सिससँग छ र सबै सप्लाई गर्ने काम गट ब्रेन एक्सिसले गर्छ। र जब तनाव धेरै बढ्छ त्यसपछि यो गट ब्रेन एक्सिसले हाम्रै दिमागमा रहेको सिम्पेथेटिक नर्भस सिस्टमलाई ट्रिगर गरिदिन्छ, भनेको उस्काइदिन्छ। जब सिम्पेथेटिक नर्भस सिस्टमलाई उस्काइदिन्छ त्यसपछि सिम्पेथेटिक नर्भ दुईटा काम गर्नुपर्ने हुन्छ, आ त फाइट आ त फ्लाइट। र यो दुईटा डिसिजन किन गर्नुपर्छ? किनकि बडीलाई खतराबाट बचाउनु छ। अब कुरा आउँछ सिम्पेथेटिक कन्फ्युज हुन्छ कि म फाइट गरौँ, योसँग लडौँ कि म यसलाई छोडेर भागौँ। जब फाइट र फ्लाइट के गरौँ भनेर दुविधा आउँछ त्यसपछि हाम्रो गटमा भनेको पाचन प्रणालीभित्र हाम्रो ब्लड सप्लाई कम भइहाल्छ। र जब ब्लड सप्लाई कम हुन्छ त्यसपछि हाम्रो बावेल मुभमेन्ट, बावेल मुभमेन्टको अर्थ भयो जुन अब खाना पच्ने प्रक्रियादेखि लिएर त्यो वेस्टहरू जुन सोलिड र सेमी सोलिड फर्ममा तयार भएर दिशा बन्छ त्योसम्म पुग्ने बाटो स्लो भइहाल्छ, बिस्तारै भइहाल्छ। र जसले गर्दा के हुन्छ, ती फिकल मेटरहरू सुक्न थाल्छ, ड्राई हुन थाल्छ, ड्राई हुन थाल्छ र जसले गर्दा के गरिदिन्छ, कब्जियत गराउँछ। धन्यवाद।